Hello everyone, welcome to my another new video. र आज चाहिँ म तपाईहरुलाई मेरो कौसीमा रहेको लसुन खेतीहरू देखाउँदैछु है त। मेरो लसुन खेती के कति लाएको छु, कसरी लाएको छु भनेर त्यो देखाउँछु है त साथीहरू, हेर्नुहोस् है त। ल, यहाँ चाहिँ मेरो कुखुराहरू पनि सानो लिएर आएको छु, च्याउ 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 कराउँदैछ, सुनिराख्नु भएको होला। अनि मेरो लसुन खेती चाहिँ मैले यस्तै माछाको सेतो क्यारेटमा लाएको छु है। ए मजाले भइराखेको छ, यत्रो यत्रो छ, ठुल्ठुलो छ, देखिहाल्नुभयो होला तपाईँहरूले है। यहाँ एउटामा अनि यहाँ अर्कोमा नि अर्कोमा पनि छ। अनि बिच बिचमा चाहिँ यो सलाद साग नि लाग्यो, तर लसुनको उसले नहुँदो रहेछ। एउटा, दुईटा, अनि यो तिनवटा, यहाँ चाहिँ यस्तो है। अनि यो अर्को चारवटा, अनि यो पाँचवटा है। सधैँ चाहिँ मैले लसुन बारीमा यस्तो धनियाँहरू पनि लाउँथेँ। यसपालि चाहिँ मैले रोप्दा त छर्नु त छरेको उम्रेन, यहाँ यी एउटा मात्रै उम्रिराखेको छ। लसुनको बोट चाहिँ यस्तो मजाले भइराखेको छ होइन साथीहरू। यहाँ मैले सलाद साग पनि लगाएको थिएँ, तर त्यति मजाले नहुँदो रहेछ यसको, अब यो सेपिडोले भएर होला। ए बोट चाहिँ राम्रो राम्रो भइराखेको छ है लसुनको। कौसीमा छ मेरो लसुन खेती चाहिँ है। बोट चाहिँ यस्तो राम्रो राम्रो भइराखेको छ। अब फल्नु चाहिँ पोटीहरू चाहिँ के कस्तो लाग्छ है त, हेरौँ है त। यहाँ छ यति मैले, अनि मैले चाहिँ यहाँनिर कति, यहाँ चाहिँ मैले लहरै पाँचवटामा लाएको छु है, पाँचवटामा लगाइराखेको छु लहरै। हेर्दा पनि यत्रो यत्रो देखिन्छ, तर भिडियोमा चाहिँ अलिक सानै नै देखिँदो रहेछ यहाँको जस्तो नभएर। अनि एउटा चाहिँ मेरो यहाँ पनि छ, उपर त्यहाँ पर त्यो कुखुरा खोर बनाएकोमा थियो, त्यो कुखुरा खोर बनाउँदा चाहिँ मैले अनि यता सारेको छु। यहाँ छ है, यत्रो ठुल्ठुलो छ। आमा, यो त प्याजकै जत्रो छ यो यिनीहरू त है। अब फल्नु चाहिँ कस्तो फल्छ हेरौँ है त साथीहरू। पाँचवटामा यो एउटा छवटामा भयो। अनि अर्को नि देखाउँछु ल म तपाईँहरूलाई छवटामा। अनि यो चाहिँ एउटा छ, यो चाहिँ माछाको कार्टुन, यो मैले धेरै काटिहालेछु, धेरै काटी पठाइहाल्छु, अलिक थोरै छ, यसमा चाहिँ अलिक राम्रो हुँदैन, यो चाहिँ सुकिहाल्छ, दिनै पछि पानी लाउनुपर्छ साथीहरू यस्तो जाडोमा पनि। हुनु त अब गर्मी लागिसक्यो, त्यही भएर माछाको कार्टुन यस्तो सेतो कार्टुन ल्याउनु भयो भने चाहिँ पुरैमा लाउनु भयो भने राम्रो हुँदो रहेछ। यो त अब यहाँ थोरै एक बिताको मात्रै छ नि त, अनि जराहरू पुगिहाल्दो रहेछ क्या धेरै, अलिक बाक्लो पनि रोपिन्छ। अब बारीहरूमा जस्तो हुँदैन है कौसीमा। पाँचवटा छवटा, यसले सातवटा भयो। अनि यसमा यहाँ चाहिँ मेरो लहरै चारवटा छ है, चारवटा छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले पहिला अघिल्लो लटमै रोपेको, त्यही भएर ठुल्ठुलो छ। यो नि माछाको कार्टुनमै हो, ठुल्ठुलो छ है। अनि मैले यहाँ चाहिँ अलिक पछौ रोपेको, यो चाहिँ कस्तो हुन्छ भने कुन चाहिँ फल्दो रहेछ त, अगाडि रोपेको कि पछाडि रोपेको फल्दो रहेछ त भनेर मैले यो चाहिँ अलिक पछि रोपेको। यो चाहिँ मैले अलिक पछि रोपेको कस्तो हुँदो रहेछ त, कुन चाहिँ धेरै फल्दो रहेछ हुन्छ, अगाडि रोपेकै अलिक मजाले त फल्छ होला है। पाँचवटा, छ, सात, आठ, नौ, दस, एघारवटामा रोपेको छु है। यो 11वटामा रोप्यो भने चाहिँ हामीलाई चाहिँ एक वर्षै हुँदो रहेछ। पोहोरको मैले वैशाखदेखि खाएको अझै छ है। अब त कति माघ, फागुन, चैत, वैशाख 2-3 महिना त पुगिहाल्छ, एक वर्षै पुग्छ मेरो चाहिँ। पोहोरदेखि चाहिँ मलाई एक वर्ष पुग्छ, त्योभन्दा अगाडि चाहिँ अलिक थोरै मात्रै लगाएको थिएँ। अनि पोहोरदेखि चाहिँ अलिक धेरै धेरै लाउनु थालेको यसरी सिजनमा, अनि एक वर्षै पुग्छ। अहिले पनि धेरै छ, यस्तो बोट हेर्दा त राम्रो राम्रो छ, धेरै नै फल्ला जस्तो छ, एकै वर्ष पुग्ला होला। खन्ने बेलामा हेरौँ कतिको फल्दो रहेछ, पोटीहरू कतिको लाग्दो रहेछ। 11वटामा छ, 11वटा माछाको कार्टुनले चाहिँ एक वर्षै लगभग एक कार्टुनले एक महिना खाइँदो रहेछ साथीहरू भनौँ न। अनि यो चाहिँ मैले अब यो चाइनिज लसुन रोपेको, यस्तो पातहरू यस्तो ठुल्ठुलो हुन्छ नि त। हुनु त मेरो त यो त यी लोकलमा नि यस्तो ठुल्ठुलै छ। यो लोकलहरूको पातहरू टिपेर खायो भने चाहिँ पोटी लाग्दैन अरे भन्दो रहेछ। अनि म चाहिँ त्यति टिप्दिनँ यिनीहरूको चाहिँ पातहरू। अनि यो चाहिँ मैले यहाँ पातहरू टिपेर खानुको लागि भनेर पछि नै रोपेको र त्यही भएर त्यति राम्रो छैन। बिचबिचमा यो प्याज पनि रोपिदिएको छु यी। ल साथीहरू, मेरो चाहिँ कौसीमा अहिले लसुन खेतीहरू यस्तो छ है। तपाईँहरूले पनि कतिजना त कौसी खेती अहिले त धेरै नै काठमाडौँमा कौसी खेती गर्नेहरू हुनुहुन्छ है। तपाईँहरू पनि गर्नुहुँदै होला। कस्तो भयो तपाईँहरूको पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है त। अनि यहाँ छ।
फेरि यहाँ कुखुरा खोर छ। अनि यहाँ चाहिँ लहरे मैले 5वटा कार्टुनमा लाएको छु लसुन खेती है। पोहोर मैले लसुन उखेलेको नि भिडियो लगाएको थिएँ, धेरैले मन पराइदिनु भएको थियो है, थुप्रोजनाले। यहाँ छ 100 यति। ल साथीहरू, भिडियो चाहिँ मैले यहीँबाट सुरु गरेको थिएँ र मेरो भिडियो चाहिँ अब यहीँ इन्डिङ हुन्छ है त। र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। अब यसको पनि सिजन आउँदैछ है साथीहरू, मेरो यो ड्रागन फ्रुटको। मेरो ड्रागन फ्रुटको भिडियो हेर्नुहुन्छ भने मेरो च्यानललाई चेकआउट गर्नु होला। मैले यो ड्रागन फ्रुटको पनि भिडियोहरू बनाएर लाएको छु। ल साथीहरू, see you next video, bye bye.